हामीले यो अल्लो बजारमा भिजिट गर्दै गर्दाखेरि हाम्रो पहिलादेखि नै कस्ता कुराहरूले हाम्रो धागो उत्पादन हुन्थ्यो, त्यो धागोबाट कसरी कपडा बन्छ, त्यो कपडाबाट के के कुराहरू बन्न सक्छ र हाम्रा स्वदेशी उत्पादनको जुन चाहिँ नि चिजहरू छ त्यसले प्राकृतिक रूपमा हाम्रो शरीरमा कस्तो खालको प्रभाव पर्छ हैन, र हाम्रो यसको चाहिँ टिकाउपना कतिसम्म हुन्छ भन्ने सम्मका कुराहरूको एउटा सिङ्गो एउटा किताबको ठेली नै भन्छु म यसलाई। अल्लो बजार हाम्रो खडक सर जसले सुरु गर्नुभएको छ, उहाँहरूको यी खालका कुराहरूले हाम्रो नेपाली बजारलाई अलिकति पनि माथि ल्याउन र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र हामीलाई आत्मनिर्भर बनाउन यसले एउटा कोसे ढुङ्गाको रूपमा काम गरेको छ भन्ने मलाई लाग्छ। र यहाँ आएर हेर्दा अझ धेरै कुराहरू, यहाँ त ४५०० भन्दा बढी उत्पादनका कुराहरू छन्, बजारका कुराहरू छन्, केमा काम गर्ने हैन, टोपीदेखि कोटदेखि मोजादेखि हैन अरू ब्यागदेखि यो थुप्रै मेन कुरो यो सबैको कुरा भनेको धागो हो भन्छु म। हेमको जुनलाई गाँजा पनि भनिन्छ हैन, र अल्लो जुन एउटा खालको हाम्रो चाहिँ नि रेसाबाट बन्ने कुराहरू छ, चिज प्राकृतिक चिजहरू छ, जुन उहाँले लगभग 35-40 जिल्लादेखि हिमाली जिल्लादेखि लिएर जुन खालका रिसोर्सहरूबाट यहाँ ल्याउनु भएको छ र यसले एउटा कम्तीमा स्वदेशी उद्योग, स्वदेशी उत्पादन प्रयोगकर्ता र स्वदेश तथा विदेशमा बस्नुभएका दिदीबहिनी तथा दाजुबहिनीहरूले पनि कम्तीमा यो हाम्रो देशको उत्पादन हो, हाम्रो नेपाली माटोको उत्पादन हो, यसलाई हामीले एकचोटि प्रयोग गर्नुपर्छ र सकेसम्म आफ्नो एकजना साथी या अरू पाँचजना साथीहरूलाई हामीले नेपाली उत्पादन प्रयोगको लागि वातावरण बनाउनुपर्छ र यी खालका कुराहरूले नै हाम्रो आत्मनिर्भरतिर केन्द्रित गर्छ भन्ने एउटा म्यासेज लिएर बुझेर आफ्नो आफ्नो ठाउँबाट काम गर्नुपर्छ भन्ने सन्देश पनि हुनसक्छ जस्तो लाग्छ। किनभने हामी अहिले चाडबाडको मुखमा छौँ, चाडबाडकै हिसाबमा हाम्रा विभिन्न कुराहरू गिफ्ट दिने चलनहरू पनि हामीमा छ। त्यो सँगसँगै व्यापारको बढावाको सुरुवात पनि गरिन्छ। त्यसमा कम्तीमा स्वदेशी उद्योगका उत्पादनहरूलाई मात्र गरियो भने पनि भोलि हाम्रा पैसाहरू बाहिर जाँदैनन् र हाम्रा आत्मनिर्भरका कुराहरू हामी आफैले गरेर या अनुदानको कुराले भन्दा पनि काम गरेर परिश्रम गरेर चाहिँ नि स्वावलम्बन बनिन्छ र उद्यमी बनिन्छ भन्ने म्यासेज जुन खडक सरको यो अल्लो बजारबाट पनि पाइएको छ, यसलाई एकदमै महत्त्वपूर्ण ढङ्गबाट आफ्नो आफ्नो ठाउँबाट र प्रचार प्रसारदेखि विभिन्न कुराहरूबाट यसलाई लिएर जाँदै गर्दाखेरि हामी सबैले एउटा उद्यमी बन्न सक्छौँ र तपाईँहरू पनि एउटा सञ्चार उद्यमी हुनुहुन्छ। यसलाई नेपाली उत्पादनको प्रचार प्रसारलाई नै आफ्नो एउटा कर्मथलो ठानेर आउनु भएको छ। यसले पनि एउटा राम्रै स्कोप दिन्छ र यसको दूरगामी महत्त्व भनेको कम्तीमा स्वदेश तथा विदेशमा बसेका दिदीबहिनी दाजुभाइहरूलाई एउटा मायाको चिन्ह साटासाटको रूपमा पनि यो काम हुन्छ भन्ने हिसाबले हामी पनि एउटा लागि नै राखेका छौँ र तपाईँहरूलाई पनि एउटा लाग्नलाई हामी अनुरोध गर्न चाहन्छौँ।